नमस्कार। जेनजेड युवाहरूको आन्दोलनपछि बनेको अन्तरिम सरकारको केशर महल स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा अहिले साँझको बेलामा एउटा बेग्लै प्रकारको चहल पहल छ। यहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय श्री महावीर पुनज्यूको निर्देशनमा मन्त्री क्वार्टरको सट्टामा उहाँको कार्यकक्षमा त्यो सँगै एउटा भान्सा कोठा र एउटा सुत्ने कोठाको व्यवस्था अनि सजावटको कार्य भइरहेको छ। यो उहाँको लागि बनाइएको यो भान्सा कोठा हो। भान्सा कोठामा आम सर्वसाधारणले प्रयोग गर्ने खालकै वस्तुहरू राखिएको छ। खास गरी मध्यमवर्गीय परिवारले प्रयोग गर्ने वस्तुहरू नै राखिएको छ। ग्यास चुलो देख्नुभयो, सँगसँगै टेबल छ, त्यसपछि केही भाँडाकुँडाहरू, ग्यासको सिलिन्डर अनि हात धुने बेसिन पनि त्यहाँ रहेको छ। प्रेसर कुकर देख्नुभयो होइन त। भर्खर भर्खर ल्याएका केही भाँडाकुँडाहरू छन्, बाल्टिनहरू छ, चियाको पोको, जग अनि वाटर बोतल पनि छ, अनि आधा काटेको फल पनि त्यहाँ रहेछ, तपाईँले देख्नुभयो। अनि यो सँगै यो अगाडि चाहिँ रहेको छ यो डाइनिङ टेबल। अनि डाइनिङ टेबलको ठ्याक्कै अगाडिपट्टि यो चाहिँ मन्त्रीज्यूको कार्यकक्ष। कार्यकक्ष यो मन्त्रीज्यूको कुर्सी भएको ठाउँ भयो, कार्यकक्ष भयो। त्यसपछि यो ढोकाबाट भित्र छिरेपछि पछाडि अर्को एउटा कोठा रहेको छ र त्यो कोठाभित्र त्यहाँ तपाईँले एउटा विभाजन गरेको देख्नुभयो। त्यहाँभित्र चाहिँ मन्त्रीज्यूको लागि सुत्ने कोठाको व्यवस्था हुँदैछ। सुत्ने कोठामा र त्यो सुत्ने कोठाको लागि आवश्यक पर्ने उहाँको लागि पलङ् आएको छ। पलङका पाटपूर्जाहरू यहाँ आएका छन् र पाटपूर्जाहरूको जडान गर्ने कार्य हुँदैछ, जडान हुँदैछ। र यहाँ यो जडान गर्न आउनुभएका प्राविधिकका अनुसार उक्त खाट जुन यहाँ ल्याइएको छ पलङ, त्यसको मूल्य चाहिँ 16,000 रुपियाँ रहेको छ। त्यस्तै गरेर यो कस्ने काम भइराखेको छ यहाँनिर। ठ्याक्कै यो पार्टिसन जुन गरेको छ त्यसको अर्को साइडतिर चाहिँ मन्त्रीज्यूको कार्यकक्ष रहेको छ। यो चाहिँ जडानको कार्य अगाडि बढिरहेको छ र 16,000को भनौँ न मध्यमवर्गीय परिवारले प्रयोग गर्ने खालको खाट चाहिँ यहाँ रहेको छ। यो म्याट्रेस अब निश्चय पनि यो पलङको यो प्लाइवुड भयो, प्लाइवुड राखेर मिलाइसकिएको छ। यसपछि यो प्लाइवुडको माथि सायद म्याट्रेस राखिनेछ। म्याट्रेस राखिएको छ। म्याट्रेस अनि म्याट्रेसपछि यहाँ चाहिँ तन्ना, सिरानीहरू, सिरानीमा खोलहरू राख्ने काम भएको छ हैन, खोलहरू राखिँदैछ। सिरानीको साइडमा एकातिर साइडतिर चाहिँ बाँसको एउटा ह्याङ्गर पनि राखेको छ मन्त्रीज्यूको कपडाहरू राख्नको लागि। त्यो चाहिँ ब्ल्याङ्केट भयो। यसरी चाहिँ मन्त्रीज्यूको कार्य हुँदैछ। ब्ल्याङ्केट झुल लगाइसकेको छ, झुल राखिसकेको छ। यसरी एउटा सादा जीवनको तरिकाले मन्त्रीज्यूको लागि एउटा सुत्ने कोठा भएको छ। र मन्त्रीज्यूका अनुसार उहाँले चाहिँ यो व्यवस्था जुन गरिएको छ एउटा एउटा उहाँको लागि चाहिँ 5 तारे होटलमा गरिएको व्यवस्था जस्तै रहेको उहाँले प्रतिक्रिया दिनुभएको छ।